हुन्छ।
एकजना लगानीकर्ताले प्रश्न गर्नुभएको छ, यो प्लेयर मुभ एक्चुअलमा चाहिँ कसरी ट्र्याक गर्ने भनेर सोध्नु भएको छ। हुन त हामीले अघिल्लो पटकका श्रृङ्खलामा पनि केही देखाउने वा बुझाउने प्रयास त गरेका थियौँ र पनि उहाँले चाहिँ अलिकति कन्फ्युजन व्यक्त गर्दै चाहिँ उहाँले प्रश्न गर्नुभएको छ।
हुन्छ, जस्तो एउटा अहिलेको हट स्टकलाई नै लिएर हेरौँ होइन, प्लेयरको मुभ आइडेन्टिफाई गर्ने भनेको जसरी ब्याङ्कमा सिआर र डिआर हुन्छ, तपाईँको डिपोजिट अनि विथड्र, डिपोजिट विथड्र हुन्छ, त्यसलाई ट्र्याक गर्ने एउटा सिस्टम छ हाम्रोमा, ब्रोकर ट्रान्जेक्सन भनिन्छ होइन। अहिले अब यो एउटा हट स्टकको चाहिँ मैले यहाँ तपाईँको सेप्टेम्बरदेखिको डेटा राखेँ होइन। अब यो सेप्टेम्बरदेखिको डेटा राख्दाखेरि चाहिँ अब के भइरहेछ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ अब यो पर्टिकुलर डेमा कति बाइङ भयो, कति कित्ता चाहिँ बाइङ भयो, अथवा त्यो दिन कति सेल भयो नेटमा होइन, त्यो सेल भएको कित्ता चाहिँ हामीले अलरेडी क्यालकुलेट गरेर बाई कति भयो भनेर त्यो डेटदेखिको होल्डिङ चाहिँ हामीले क्युमुलेटिभ गर्दै गर्दै जान्छौँ। भनेपछि अहिले चाहिँ यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दाखेरि कुनै पनि प्लेयरले चलायो भने त्यो प्लेयरको त एउटा तपाईँको ऊ हुन्छ, के अरे पर्टिकुलरली कुनै XYZ भन्ने ब्रोकर हुन्छ। अहिले मैले त्यस्तै लगाएर हेर्दाखेरि चाहिँ स्टिल 4,61,000 कित्ता चाहिँ हामीले देख्छौँ होइन, क्युमुलेटिभ क्वान्टिटीको बेसिसमा। बुझ्नुभयो नि? डेट 9/23देखि अब यहाँबाट चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो 15वटा डेटा रहेछ, अहिले यसलाई अल गरिदिउँ होइन। अब गर्नुभयो भने चाहिँ यो हरेक डे अथवा त्यसपछि कहाँ कहाँ कसरी सेल भयो, जस्तो आज चाहिँ 62,000 कित्ता सेल भएछ, सेल भइसकेपछि पनि स्टिल यति कित्ता चाहिँ छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि निकाल्न सक्छौँ होइन। यसले चाहिँ के सजिलो पार्छ भन्दाखेरि कुनै पनि प्लेयर एन्ट्री भएको छ कि एक्जिट भएको छ भनेर आइडेन्टिफाई गर्न हेल्प गर्न सकिन्छ। जस्तो अब तपाईँले यही कम्पनीको हेर्नुभयो भने, जस्तो आजको केसमा हेर्नुभयो भने तपाईँले अब जस्तो यो ब्रोकर होल्डिङमा आज बाई यिनीहरू यिनीहरू ब्रोकरबाट भएको छ, सेल म्यासिभ रूपमा भएको छ नि त, यहाँबाट यत्रो कित्ता भएको छ, यहाँबाट यति धेरै कित्ता भएको छ, यहाँबाट यति धेरै कित्ता भएको छ। अब यो इन्डिभिजुअल ब्रोकर वाइज चाहिँ हामीले हेर्न सक्यो क्या यसमा चाहिँ होइन। अब जस्तो गरेर अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि त्यही ब्रोकरको होइन अर्को यो जुन छ 88 होइन, 88 नम्बर ब्रोकरको चाहिँ मैले हेरेँ होइन। यहाँबाट जस्तो आज यहाँ 88बाट सबभन्दा ठुलो सप्लाई थियो भनेपछि त्यसको हेरेँ, त्यसको चाहिँ के भइरहेछ भन्दाखेरि नेट सप्लाई नेगेटिभ भएको छ भनेपछि यहाँ चाहिँ केही न केही लेभलमा बाइङ चाहिँ कम छ, सेलिङ चाहिँ बढी छ भनेपछि यहाँ चाहिँ अस्ति तपाईँले सोधेको जस्तो बिओ ट्रान्सफर भएर चाहिँ सेल भइरहेको हुनसक्छ भनेर यो ब्रोकरलाई चाहिँ वाचमा राख्न सक्यो। भन्नाले अब प्लेयरसँगै चल्ने हिँड्ने भनेपछि त इच एन्ड एभ्री कुरो त ट्र्याक गर्नु पर्यो। अब यहाँबाट चाहिँ के देखियो भन्दा प्राय यदि सेल गर्नु छ भने यो ब्रोकरमा ल्याएर सेल गर्छ कि अथवा त्यही ब्रोकरबाट गर्छ कि, होल्डिङ चाहिँ यता देखिन्छ राम्रै, अब यताबाट सेल गर्छ कि। अनि त्यसपछि फेरि अर्को अर्को ब्रोकरको हेर्नु पर्यो भने त्यस्तै गरेर के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर गएर ब्रोकर चेन्ज गरिदिने होइन, अनि यहाँबाट गएर चाहिँ हेर्ने होइन, अब कसरी चाहिँ बाई भइरहेछ, कसरी कहाँ सेल भइरहेछ, इच एन्ड एभ्री डेको निकालेर चाहिँ हामीले हेर्न सक्छौँ। अब यहाँबाट पनि यसरी हेर्न सकिन्छ। जस्तो यतिसम्म कित्ता भएको चाहिँ अब जम्मा 27,000मा झऱ्यो भन्ने भयो। यो ग्राफमा पनि देखिन्छ है, जस्तो यहाँबाट हेऱ्यो भने ग्राफमा के देखिन्छ भन्दाखेरि अब यस्तो यस्तो थियो अनि होल्डिङ बढ्दै गयो बढ्दै गयो, फेरि घट्यो बढ्यो, फेरि बढ्यो बढ्यो घट्यो होइन, बढेर 5,59,000सम्म पुग्यो, फेरि घट्यो भनेर यसरी प्रपरली चाहिँ हामीले कुनै पनि प्लेयरको एकदम डे बाई डे होइन, त्यो अथवा अलि अगाडिदेखि नै छ भने अझै यो जनवरीदेखि लाउनु मिल्छ, कतादेखि लाउनु मिल्छ, आफूलाई डेट कम्फर्टेबल हुने त्यहाँदेखि हेरेर फुटप्रिन्ट चाहिँ ट्याक्कै निकाल्न सक्छौँ भन्ने चाहिँ मलाई यो हेल्पफुल हुन्छ त्यसको लागि भन्ने लाग्छ।